स्कुल ड्रेसमा आउँदै गरेको बच्चा बसिरहेको अवस्थामा एकजनाले दारा किट्दै गएर भटाभट चाहिँ मुक्का हानेको छ, घिसारेको छ र कपाल भुत्ल्याएको छ।
कपाल लुच्दै।
चाहे जो कोही भए पनि त्यस्ता अमानवीय व्यवहार देखाउने पात्रलाई कानुनी कारबाही हुनुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ। हामी अन्धविश्वास, कुरीति र विकृति, व्यथितिको विरुद्ध आवाज उठाउनु पर्ने आम नागरिक यस्ता कुराहरूमा चाहिँ पछि हट्नु हुँदैन र यस्ता कुराहरूलाई चाहिँ प्रोत्साहन पनि दिनु हुँदैन।
केही समय
यदि उनीसँग तान्त्रिक विधि र पद्धतिबाट रोग निकै पार्न सक्थे र उनलाई ठिक पार्नै सक्थे भने सिधै फुकेको भरमै निको भइहाल्थ्यो नि, कुट्नै पर्दैन थियो होला। कुटे पनि मुक्का भटाभट बजाउनु पर्दैन थियो होला। जो अन्धविश्वास त त्यहीँनिर देखिहाल्यो नि। यस्ता चाहिँ कुराहरूलाई रोक्नुपर्छ। सरकारले छिटोभन्दा छिटो दोषीलाई कारवाही गर्दै पीडितलाई न्याय दिनको लागि चाहिँ अहम भूमिका खेल्नुपर्छ, जो यो प्रदेशसँग जोडिन्छ जस्तो मलाई लाग्छ।
केही समय अघि पाथिभरा माता पनि पक्राउ पर्नु भएको थियो। एकजना महिलालाई बोक्सी भन्दै होइन कुटपिट गरेको भिडियो सार्वजनिक भएको थियो। अहिले उहाँ प्रहरी हिरासतमा हुनुहुन्छ।
हजुर हजुर,
अहिले 21औँ शताब्दीमा पनि झाँक्रीले चाहिँ अब एउटा बच्चालाई 8-9 वर्षको बच्चालाई कुटपिट गरिरहेछन् गुरु, स्कुल ड्रेसमै। मानसिक यातना भएन रे यो गुरु, सिधा
यस्तो हो। सबैभन्दा पहिला त हामी 21औँ शताब्दीका कुरा पनि हामी नै गर्छौँ। हामी कुरीतिको प्रचार प्रसार गरिरहेछौँ कि विकृतिको प्रचार प्रसार गरिरहेछौँ कि यो धामी झाँक्री बोक्सी या त झारफुक तन्त्र मन्त्र र चाहिँ व्यथितिका विरुद्ध आवाज उठाउँदै गर्ने वेदिकालाई एउटा ठुलै विरोध गरियो र आरोप लगाइयो, जो कि विरोध गरियो र आरोप लगाइयो।
प्रहरी हिरासतमा जानु पर्यो वेदिका केसी।
उनी कहाँबाट चलिन्, कुन चाहिँ डलरबाट चलिन् भनेर परिचालितमा प्रमाणित गरियो।
परिचालित भने
पटक पटक मैले सामाजिक सञ्जालमा के भने भने ढिलो चाँडो कसै न कसैले आवाज उठाउनु पर्थ्यो। एउटा 28-30 वर्षको सानै उमेरको आटिली केटी जसले साहसी देखाउँदै विरोध सुरु गरिन्, दोषी भए कारवाही, निर्दोष भए न्याय त पक्कै छ।
वेदिका केसी
जो उनले उठाएको आवाजमा साँच्चै नै अहिले सामाजिक सञ्जालमा पर्याप्त मात्रामा पाउँदै पाउँदै आउँदाखेरि अब आजदेखि हामी छोडिदिन्छौँ नि त भन्दा छोडिदिन्छु भनेर मुक्त हुन्छ कि प्रमाण दिनुपर्छ? त्यतिसम्म भएको त सामाजिक सञ्जालमा आइसक्यो नि त।
बहस चलेको छ।
भएछ त, गलत त रहेछ त, तर आवाज कसले उठायो?
वेदिका केसी,
वेदिका केसीले। गाली कसले खायो?
वेदिका केसी,
वेदिका केसी। वेदिका केसीलाई सपोर्ट गरेको बेलामा गाली कसले खायो? तपाईँ हामीहरूले। वेदिका केसीले जुन आवाज उठाएकी हुन् नि, साँच्चै नै 21औँ शताब्दीमा तन्त्र मन्त्र र चाहिँ नि झारफुक छ कि छैन भनेर होइन कि झारफुकको नाममा, तन्त्र मन्त्रको नाममा, धामी झाँक्रीको नाममा र चाहिँ नि धर्मको आडमा जनतालाई लुट्न पाइँदैन भनेर उठाएको आवाज हो। आवाज एउटा हो, समाचार अर्को भयो।
वेदिका केसीले अरूलाई आरोप लगाइरहँदाखेरि प्रमाण दिनु पर्यो भनेर प्रश्न पनि उठ्यो।
यस्तो नि, तपाईँले जे प्रमाण मलाई दिनुभयो नि, मैले त्यो प्रमाणलाई प्रमाण मान्ने हो कि वेदिका केसीसँग त्यो प्रमाण त छैन त। अब त्यो होइन भने त जसले दियो त्यो जान्दछ नि त।
वेदिका केसीको प्रमाण थियो भने त आज राधिका दासीजी जेलमा हुनुपर्ने भनेर
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने कानुन त्यसरी चल्छ। मैले तपाईँलाई आरोप लाउँदैमा फुत्त तपाईँलाई लगिहाल्ने अथवा तपाईँले हजुर हजुर होइन। यस्तो हो कुरो के हो भने जुन कोरिडोर, बागमती कोरिडोरको माकालबारीबाट गोकर्णसम्म जो एक टुक्रा ठाउँ भत्काउन बाँकी थियो, त्यो ठाउँ भत्काउने क्रममा पटक पटक त्यसको चाहिँ क्रिया प्रतिक्रिया हुँदै जो सम्बन्धित निकायमा पत्राचार गरी र यो खाली गर्नुपर्छ भन्दै धेरैचोटि आवाज उठेको कुरो हामीले पहिला पहिला सुन्दै आएको।
चुलबुल पाण्डे भनिरहेछन् अहिले पनि ढङ्गै गएको छैन महानगर प्रमुख भएको मान्छे चुलबुल पाण्डे स्टाइलमा प्रस्तुत भइरहेछन् राजु पाण्डे त।
सुन्नु न, हजुर हजुर,
एउटा सेनासँग व्यवहार गर्ने त्यही हो तरिका। बालेन टिमले त सचेत गरायो राजु पाण्डेलाई भन्ने खबर पनि आयो,
यस्तो हो, राजु पाण्डेलाई बालेन शाहले खबरदार गर्नुभयो अथवा चाहिँ सचेत गराउनु भयो भने त्यो राजु पाण्डे र बालेन शाहको जिम्मेवारीको कुरा हो। जो त्यहाँका जनता र स्थानीय जनतालाई न्याय दिनको लागि स्थानीय सांसदले जिम्मेवार भूमिका निर्वाह गरेको पनि त होला नि त। राजु पाण्डेले त्यो धेरै वर्षदेखि रोकिएको चिजलाई अब कार्यान्वयनमा ल्याउनुपर्छ भन्दै गर्दा चुनाव जित्ने बित्तिकै प्रक्रियाको लागि एकचोटि छलफल भएको थियो। अहिलेसम्म किन पुरा नगरे? पुरा गरिदिनु पर्थ्यो नि त। बजेट आइसक्यो, स्थानीय सरकार बनाउन तयार छ, एसियाली विकास बैंक बजेट दिन तयार छ, काम गर्न तयार छ, अर्को कोरिडोरमा परिसकेको छ, त्यसलाई कार्यान्वयन गर्नको लागि प्रदेशबाट टिम आएछ। अनि राजु पाण्डेलाई मात्रै चाहिँ दोष किन? बागमती जुन कोरिडोर व्यवस्थापन समिति छ, यो सहरी विकास प्राधिकरण छ, प्रदेश सरकार छ, सबैको माताहतमा अहिलेसम्म काम नगरेर किन बस्या त, किन राख्या त? त्यसको परिणाम भनेको चाहिँ कमी कमजोरी र गल्तीको भागीदार आफै हुनुपर्छ। यो अहिले राजु पाण्डेले भत्काए र यो भत्काउन खोजे भन्ने विषयमा धेरै ठुलो बहस बनाउनु पर्दैन जस्तो मलाई लाग्छ। यस कारणले कि जे गरिएको छ त्यो सकारात्मक छ भन्ने हो। दीर्घकालीन जानको लागि चाहिँ छ नि, सबै प्रमाणहरू सङ्कलन भइसकेपछि, प्रमाणित भइसकेपछि दोषी करार गर्नुभन्दा पहिला प्रमाणित गर्नु त परेला नि त। त्यो प्रमाणितको तयारीमा छ, काम भइरहेको छ, अनुसन्धान भइरहेको छ, छानबिन भइरहेको छ, खोजबिन भइरहेको छ। साँच्चै निर्दोष भनेर साबित पनि त भएको होइन नि त।
मुद्दा विचाराधीन छ।
बस त्यस कारणले जे
जेल त वेदिका केसी जानु पर्यो नि त, मुद्दा पनि वेदिका केसीमाथि लागिरहेछ।
होइन, यस्तो हो, वेदिका केसीलाई उपस्थिति भएर तारिकमा छोडिदिनु त सधैँ पुलिस कहाँ गयो नि के भयो? वर्दी लगाएको पुलिसले कर्तव्य निर्वाह गर्छ, वर्दी बिनाको पुलिसले पनि कर्तव्य निर्वाह गर्छ। आज सम्झिनुहोस्, वेदिका केसी बिना वर्दीको प्रहरी हो, चौकी जानु कुन ठुलो कुरो हो? वेदिका केसीको ठाउँमा तपाईँ र म पनि बिना वर्दीको प्रहरी हो नि। अहिले हामी के भन्दैछौँ, त्यो जोसुकै भए पनि सार्वजनिक स्थलमा 21औं शताब्दीमा अन्धविश्वासलाई साथ लिएर मान्छे पिट्न पाइँदैन, दोषीलाई कारवाही गर्नुपर्छ सरकार भन्दैछौँ। भने के हो त? हामी बिना वर्दीको प्रहरी भएर खबरदार गरे होइन?
वेदिका केसीले अरू पनि भिडियो सार्वजनिक गर्नुभएको छ।
हजुर
71 लाख एकजना माताले हडप दिनुभयो भन्ने आरोप छ।
हजुर हजुर। अब त्यो विषय चाहिँ पटक पटक सामाजिक सञ्जालमा आइरहेको पनि छ र केही पात्र अस्ति उपस्थिति भएर बोलेकाहरू चाहिँ क्रिया प्रतिक्रियाहरू छलफलमा देखिएको पनि छ। यो अहिले त के रहेछ भने नि, हामीले खोज्दै गयो खोज्दै गयो, त्यति भासमा चाहिँ विकृति, विसङ्गति र व्यथिति रहेछ। यसको लेखाजोखा गरेरै सकिँदैन, जो अथाह छ। जहाँसम्म लाग्छ अहिले भइरहेको यो चरम विकृतिको अन्त्यको लागि चाहिँ साँच्चै नै सरकारले यो धर्मसँग जोडिएका कुरा, झाँक्रीसँग जोडिएका कुरा, मातासँग जोडिएका कुरा र विकृति, विसङ्गति र कुरीतिका कुराको विरुद्धमा चाहिँ एउटा अभियान चलाउनुपर्छ र सरकारले यतापट्टि पनि ध्यान दियोस् भन्न चाहन्छु।
वेदिका केसीले उठाएको आवाज सही छ।
वेदिका केसीले के भने हो र? जुन कामको लागि पैसा उठायो त्यो काम भएन भने पैसा खोइ भनेर सोध्या त हो नि।
अघोषित श्रीमान राख्यो भन्ने, 10 तले घर छ भन्ने
त्यो सुन्नुहोस् न, अघोषित श्रीमानको विषयमा, अघोषित श्रीमान छ कि छैन भन्ने विषयमा हामीले बहस गर्नुहुन्न कि, यो हामीसँग आउने कुरा होइन, यो होइन।
वेदिका केसीले लगाएको आरोप हो नि त।
त्यो वेदिका केसीले नै उत्तर दिने राधिका दासीसँगै बसेपछि त्यो विषय हामीले होइन
किन कि सामाजिक सञ्जालमा वेदिका केसीले प्रचार गरे त नि?
होइन होइन, वेदिका केसीलाई राधिका दासीले सोध्ने प्रश्न हो र राधिका दासी र वेदिका केसी भएर सम्बन्धित निकायमा दिने उत्तर हो। हामीले यो विषय, त्यो त निजी मामला हो नि त। निजी मामलाको विषयमा फलानाले श्रीमती राख्यो कि राखेन, फलानाले श्रीमान राख्यो कि राखेन, फलानाको कतिवटा श्रीमान, फलानाको कतिवटा श्रीमती भनेर सोध्न पाउने अधिकार छ र भन्न पाउने अधिकार छ। यदि त्यो कानुनले नदिएको र कानुनमा वर्जित भएका कुराहरूमा हामीले बहस गरेर कसैलाई टीका टिप्पणी गर्नु भनेको हामीले हाम्रो पनि अवमूल्यन गरेको जस्तो लाग्छ मलाई।
वेदिका केसीले आफ्नै अवमूल्यन गरिन् भन्ने बुझौँ,
त्यसलाई त अब के त प्रमाणित गरिदिनु पर्यो, नगर्दाखेरि प्रमाणित गरिदिनु भने परेन, फेरि
प्रमाणित गरेन भने जेल जानु पर्यो।
जेल जाने नजाने त त्यो सरकारले गर्ने कुरा हो। तर मैले तपाईँलाई गाली गर्दै गर्दा मलाई पनि अम्लो देखाउँदैछु भने तिनवटा अम्लाले मलाई देखाइरहेको हुन्छ। मैले तपाईँलाई गाली गर्दैछु भने मैले तपाईँको अनुहार हेरिरहेको छु, तपाईँले पनि मलाई त अनुहार हेरिरहनु भएको छ नि। त्यो अनुहारको चमकले नै थाहा हुन्छ कि तपाईँको र मेरो कसको कमजोरी भनेर।
सो वेदिका केसीले राधिका दासीदेखि लिएर विभिन्न माता झाँक्रीहरूको आवाज उठाउनु भयो।
हजुर
नेवार समुदायको उहाँको मम्मी हुनुहुन्छ वेदिका केसीको, त्यतापट्टि चाहिँ आवाज उठाएन भन्नेहरू पनि छन्, पक्षपाती भयो।
हजुर।
जैरुको लफडा के हो सर?
सबैभन्दा पहिला त एउटा पत्रकारले जो होइन त्यसोभन्दा पनि एउटा पत्रकारले पार्टीको नेतालाई चाहिँ नि प्रश्न सोद्धाखेरि हरेक क्रियाको प्रतिक्रिया दिने काम त पार्टी अध्यक्षको हो नि त।
हिन्दू विरोधी भन्यो मलाई भनेर हर्क साम्पाङ उफ्रिरहेछन्।
सोध्ने कुरो त सामान्य कुरो हो र एउटा कर्तव्य हो। जहाँसम्म लाग्छ जुन कुरा भयो त्यसलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ, कसरी लिनुपर्छ भने मलाई चाहिँ यस्तो लाग्छ, जो वीरेन्द्र जैरूले पत्रकारिताको धर्म निभाउनुपर्छ, पार्टीको जिम्मेवार नेताले पार्टीको जिम्मेवार भूमिका निर्वाह गर्दै देश र जनतालाई चित्त बुझ्दो जवाफ दिनुपर्छ जस्तो मलाई लाग्छ।
प्रेस काउन्सिलमा जानु पर्थ्यो हर्क साम्पाङ होइन, अथवा कानुनी उपचारमा जानु पर्थ्यो, जवाब दिनुपर्ने सामाजिक सञ्जालबाट भनेर हर्क साम्पाङमाथि प्रश्न उठाउनेहरू पनि छन्।
हजुर, एउटा सामाजिक सञ्जालमा जवाब दिनु कसले भनेको छ र, कहाँ भनेको छ र? वीरेन्द्र जैरूको ठाउँमा पत्रकार तपाईँ आफूले आफैलाई एकछिन समीक्षा गर्नुहोस्। तपाईँले प्रश्न सोध्नुभयो नि, उत्तर दिने अधिकार मेरो के, म नदिन पनि सक्छु, तर म तपाईँलाई गाली गर्न सक्दिनँ। आवश्यक छ?
हर्क साम्पाङले गाली गर्यो भन्नु खोजेको तपाईँले?
होइन होइन होइन, भन्न खोजेको आवश्यक छ। क्रियाको प्रतिक्रिया दिने र पत्रकारको जवाब दिने वक्ताको जिम्मेवारी हो र कर्तव्य पुरा गर्ने हो। वक्ता बनेर जानु नै सबै कुराको उत्तर दिन सक्छु भनेर जानु। त्यसमा राम्रा सोध्नु होला, नराम्रा सोध्नु होला, सके उत्तर दिने, नसके उत्तर दिन सकिनँ भनेर आउने, गाली गर्ने र चाहिँ मैले तपाईँलाई भने तपाईँले मलाई भन्नुको औचित्य छैन जस्तो मलाई लाग्छ। जहाँसम्म सामाजिक सञ्जालबाट क्रिया प्रतिक्रिया र टीका टिप्पणीको वर्षा देखिरहेको छु मैले, वीरेन्द्र जैरू पत्रकार, हर्क साम्पाङ पार्टी अध्यक्ष, देशको भावी नेतृत्व चलाउँछु भनेर आउनुभएको नेता, नेताले कर्तव्य वहन गर्दै नेतृत्व चल्नुपर्छ, चलाउनुपर्छ र
सामान्य लिनुभएको छ हर्क साम्पाङको जवाब, सामान्य लिनुभएको छ। वीरेन्द्र जैले जुन आरोप लगाए हर्क साम्पाङमाथि, हर्क साम्पाङ जवाब दिए, यतिमै टुङ्ग्यो।
होइन यतिमै टुङ्गिनुपर्छ भन्ने हो मेरो भनाइ चाहिँ यतिमै टुङ्गिनुपर्छ। यस कारणले कि जिम्मेवार पक्षले क्रिया प्रतिक्रिया सबैको उत्तर दिनुपर्छ नि, पर्दैन र? त्यहाँ राम्रा भए पनि जवाब दिने हो, नराम्रा भए पनि जवाब दिने हो। चित्त नबुझेको कुरालाई चाहिँ नि आफूले जानेर बुझेसम्म र आफूलाई थाहा भएसम्म पूर्ण हुने गरी बुझाउँदै जवाफ दिने हो नि, होइन र?
भर्खर मात्रै यसै पनि हर्क साम्पाङको पार्टीलाई क्युआर पार्टी भनेर चिनिन्छ, यसरी प्रचार गरिएको छ।
हजुर हजुर।
भर्खरै ललितपुरको शाखाले चाहिँ हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीले चेस प्रतियोगिता गर्दैछ, त्यसको लागि आर्थिक सहयोग मागिरहेछ।
एउटा यसो हो, मलाई के लाग्छ भने न त म उहाँको पार्टीमा आबद्ध छु, न उहाँको क्युआर कोडमै म जोडिन्छु।
तपाईँ एउटा आम नागरिक, एउटा पार्टीले यो निर्णय सही गर्यो गलत गर्यो,
एकछिन एकछिन मैले भन्नु खोजेँ, म त्यसलाई बुझाउँदैछु, जोडिन्छु। सबैका पार्टीका आफ्ना आफ्ना पार्टी चलाउनेदेखि जनतालाई कन्भिन्स गर्ने एउटा शैली हुन्छ नि, उहाँहरूको शैली गजब लाग्यो।
साथीहरूसँग जोडिने, क्युआर पठाउने, कार्यक्रममा बोलाउने।
राम्रो हो, सही हो।
अब उहाँहरूको भने मैले उहाँहरूको शैली के, उहाँहरूको लागि त ठिक छ।
तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब मैले चाहिँ देशैभरिबाट जनतासँग अर्थ सङ्कलन गर्दै गर्दा अर्थ सङ्कलनको विधि र पद्धति त होला नि त। के को लागि माग्न पाउने, के को लागि माग्न नपाउने, कति खर्च उठाउन पाउने, कति उठाउन नपाउने। एउटा कार्यक्रम आयोजना गरिसकेपछि आयोजकले खर्च त गर्नै पर्छ, त्यो खर्च कहाँबाट सङ्कलन गर्ने र बटुल्ने भन्ने त्यो खर्च सङ्कलनकर्ताको कुरो भई। जहाँसम्म लाग्छ क्युआरै पठाएर पैसा हालिदेऊ भनेर भने र हालिदेऊ कि नहालिदेऊ भनेर सोधिने प्रश्न र त्यो विषयमा बहस गर्नुपर्ने आवश्यकता म देख्दिनँ, किनकि अहिले सबैका मोबाइलमा सबैको क्युआर छ, सबैले क्युआर प्रयोग गर्छन्। त्यसमा पार्टीको क्युआर प्रयोग गरियो कि व्यक्तिको क्युआर प्रयोग गरियो एउटा, अनि कुन उद्देश्यको लागि क्युआरबाट पैसा मागेर खर्च गर्ने काम गरियो, कहाँसम्म यो न्यायोचित छ भन्ने हो। जहाँसम्म लाग्छ उठेको पैसालाई विधिवत लेखा परीक्षण गर्दै जनतालाई बुझाइएन भने हिजो अस्ति आउँदै गरेका विवाद जस्तो पटक पटक फेरि यस्ता विवादहरू दोहोरिन्छ।
धवल शमशेर राणा र दुर्गा प्रसाई मिलेर जय नेपाल पार्टी खोल्ने घोषणा गरेका छन्, पार लाग्ला त?
हजुर, होइन, पार्टी त पाउँछ नि त, किन नपाउनु?
राजा ल्याउला नि त दुर्गा प्रसाई र धवल शमशेर राणा मिलेर हिन्दू राष्ट्र आउला त?
राजा कहाँ जानुभएछ? राजा यहीँ हुनुहुन्छ नि।
गद्दीमा बसाउने राजालाई
ए, गद्दीमा बसाउने सवालमा चाहिँ यो संविधानले नदिएको कुराको ठुलै बहस गरेर के अर्थ? अब उहाँहरू राज संस्थावादी हो कि राजावादी हो त्यो पनि बुझ्नुपर्छ। फेरि राजा ल्याउनलाई त कुरा उठाउनु भयो, राजावादी भएर राजा ल्याउँदै हो कि राज संस्थावादी भएर राजा ल्याउँदै हो? उहाँहरू भएकै पार्टीमा नअटेर फुटेर अर्को पार्टी खोल्नु भएको। 60वटा राजावादी पार्टी छन्, कुन पार्टीबाट राजा आउने हो?
दुर्गा प्रसाई र धवल शमशेर मिलेर ल्याउने राजा
अब दुईजनाले राजा ल्याउनलाई चाहिँ अब फोटो ल्याउने होला, राजा नै त आउनुहुन्न, दुईजनाले सम्भव छैन।
सम्भव छैन, राजा ल्याउन सक्दैन दुर्गा प्रसाई र धवल शमशेर राणाले।
हेर्नुहोस् न, राजा आउनुपर्छ पर्दैन भन्ने विषय एउटा पाटो भई, राज संस्था चाहिन्छ चाहिँदैन भन्ने अर्को पाटो भई, उहाँहरू भएकै पार्टी फुटाएर बाँडिएर भएको शक्ति नै क्षीण भएन। पटक पटक योभन्दा धेरै अगाडिदेखि मैले भन्दै गरेको कुरा एउटै छ, 60वटा राजावादी पार्टीबाट राजा असम्भव। यदि राजा राज संस्था खोजिएको हो भने सबै राजावादीहरू राज संस्थावादी बन्नुपर्छ र जनमत सङ्ग्रह नै एउटा विकल्प हो जस्तो मलाई लाग्छ, अन्यथा राजा आउने सम्भावना कम।
वेदिका केसीले सामाजिक सञ्जाल
हजुर हजुर, होइन, यस्तो कुरो के हो भने जुन कोरिडोर, बागमती कोरिडोरको माकालबारीबाट गोकर्णसम्म जो एक टुक्रा ठाउँ भत्काउन बाँकी थियो, त्यो ठाउँ भत्काउने क्रममा पटक पटक त्यसको चाहिँ क्रिया प्रतिक्रिया हुँदै जो सम्बन्धित निकायमा पत्राचार गरी र यो खाली गर्नुपर्छ भन्दै धेरैचोटि आवाज उठेको कुरो हामीले पहिला पहिला सुन्दै आएको।
चुलबुल पाण्डे भनिरहेछन्, अहिले पनि ढङ्गै गएको छैन महानगर प्रमुख भएको मान्छे चुलबुल पाण्डे स्टाइलमा प्रस्तुत भइरहेछन्।
सुन्नु न, हजुर हजुर,
राजु पाण्डे त एउटा सेनासँग व्यवहार गर्ने त्यही हो तरिका। बालेन टिमले त सचेत गरायो राजु पाण्डेलाई भन्ने खबर पनि आयो।
यस्तो हो, राजु पाण्डेलाई बालेन शाहले खबरदार गर्नुभयो अथवा चाहिँ सचेत गराउनु भयो भने त्यो राजु पाण्डे र बालेन शाहको जिम्मेवारीको कुरा हो। जो त्यहाँका जनता र स्थानीय जनतालाई न्याय दिनको लागि स्थानीय सांसदले जिम्मेवार भूमिका निर्वाह गरेको पनि त होला नि त। राजु पाण्डेले त्यो धेरै वर्षदेखि रोकिएको चिजलाई अब कार्यान्वयनमा ल्याउनुपर्छ भन्दै गर्दा चुनाव जित्ने बित्तिकै प्रक्रियाको लागि एकचोटि छलफल भएको थियो, अहिलेसम्म किन पुरा नगरे? पुरा गरिदिनु पर्थ्यो नि त। बजेट आइसक्यो, स्थानीय सरकार बनाउन तयार छ, एसियाली विकास बैङ्क बजेट दिन तयार छ, काम गर्न तयार छ, अर्को कोरिडोरमा परिसकेको छ। त्यसलाई कार्यान्वयन गर्नको लागि प्रदेशबाट टिम आएछ। अनि राजु पाण्डेलाई मात्रै चाहिँ दोष किन? बागमती जुन कोरिडोर व्यवस्थापन समिति छ, यो सहरी विकास प्राधिकरण छ, प्रदेश सरकार छ, सबैको माताहतमा अहिलेसम्म काम नगरेर किन बस्या त, किन राख्या त? त्यसको परिणाम भनेको चाहिँ कमी कमजोरी र गल्तीको भागीदार आफै हुनुपर्छ। यो अहिले राजु पाण्डेले भत्काए र यो भत्काउन खोजे भन्ने विषयमा धेरै ठुलो बहस बनाउनु पर्दैन जस्तो मलाई लाग्छ। यस कारणले कि जे गरिएको छ त्यो सकारात्मक छ भन्ने।